समिति, न्याय समिति, न्याय समिति, न्याय समिति, न्याय समिति। गरिबका आँसुमा, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिब आँसुमा राजनीति। बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक, बडा सञ्चालक। न्याय समिति, न्याय समिति, न्याय समिति, न्याय समिति, न्याय समिति। गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति।
भनाइ यहाँहरूलाई आन्दोलन जारी राख्ने कि नराख्ने? हाम्रो यस मागलाई मेयर साहबले सम्बोधन गर्ने कि नगर्ने? बराह सञ्चालक, बराह कर्मचारीको सम्पत्तिहरू आज हामीले हो भदौ 16 सम्म हाम्रो मूल कमिटीले एउटा सहमति पत्र गरेको थियो, तर त्यो सहमति पत्र उनीहरूले उल्लङ्घन गरे। त्यस उल्लङ्घन के हो त भन्दाखेरि 7 दिनभित्र बराहको कम्पनीको मानिसले, बराह सञ्चालक मानबहादुरले म 7 दिनभित्र सम्पूर्ण हाम्रो बराहको सञ्चालक समितिको जायजेता सम्पत्तिको विवरण, कर्मचारी विवरण लिएर आउँछु भन्यो, तर उसले ल्याएन। नल्याएपछि त्यो सहमति उल्लङ्घन भएपछि हामीले यहाँनिर उयो गर्नु पर्यो, के अरे आन्दोलन गर्नु पर्यो। तर उपमेयर साहबले भाषण गरियो। अस्तिको गएको शुक्रबारको म कुरा भन्छु, बराहको पछाडिपट्टि बराह ग्रोसरी छ, छ कि छैन? त्यो बिक्री भयो भन्ने हल्ला सुन्यो। हाम्रो मूल कमिटीका एकजना सदस्यले वाच गरिरहँदाखेरि त्यहाँ हल्ला आयो, त्यो बिक्री हुँदैछ त्यो भनेर देनन्देन हामी पुग्यौँ। घाम पानी नभनिकन पानीमा भिजेर आफ्नो नानी घरमा बिमार छ, मेरो नातिनी बिमार हुँदा हुँदै पनि मैले मेरो नातिनीलाई काम गर्ने केटीलाई छोडेर म गएको, त्यहाँ पुग्यो, हामीले हेऱ्यौँ। त्यस कारणले गर्दा तपाईँहरू पनि आउनु पर्यो। मैले भनेको छु, हाम्रो भनाइ छ प्रत्येक वडाको कमिटीले अब हाजिरा गर्छ, यहाँ हाजिरामा हुनुपर्छ। र अझै एउटा कुरो म यहाँ माग गर्छु मेयर साहबलाई, अब बराले कुनै पनि आर्थिक कारोबार गर्छ भने त्यसको त्यहाँ सहभागी चाहिँ यो बराहको जति पनि पीडित वर्ग छ, सङ्घर्ष समिति छ, त्यो मानिस त्यहाँ हुनैपर्छ। हिजोको दिनमा बराहले वैशाख 16 गतेसम्म पैसा, 21 गते न 20 गतेसम्म पैसा बाँड्यो, त्यसमा एक एकपल्ट मान्छेले 2-3 पल्ट पनि थापेका थिए बराहले। अब त्यो पैसा बाँड्दा सङ्घर्ष समितिको र बराह नगरपालिकाको निगरानीमा त्यो पैसा बाँडिनु पर्छ। त्यो बराहले आएर झोला बोकेर आएर यसरी दिएर मिल्दैन कि मिल्छ भन्नुहोस्? हामी आन्दोलन गर्ने, हामी यहाँ पानीमा भिजेर आउने, आफ्नो घरबारको नानीहरू छोडेर आउने, बिमारीलाई छोडेर आउने, अनि पैसा लिने बेलामा चाहिँ खुरु खुरु आउने बराहको मान्छेहरू। यस कारणले तपाईँहरूले खुन तातो बनाउनु पर्यो। जसरी हाम्रो पुर्खाले विश्वमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध खुकुरीको आडमा लड्यो, त्यो खुकुरी हामीले बिसाएको छौँ। त्यो खुकुरीलाई हामीले विश्राम दिएका छैनौँ। त्यो खुकुरी लिएर पनि हामी आउनु सक्ने स्थिति हुनु पर्यो।
घरमा लगेर
यहाँ हेर्नुहोस्, यो हाम्रो बडा, हामी सबैजना हामी बडाका पीडित, 20 वडाका हामी पीडितहरू यहाँनिर छौँ, जसमध्ये अब धेरैजना उपस्थित पनि हुनुहुन्न, विविध कारणको बसमा हामी यहाँनिर चाहिँ उपस्थित हुन सकेन। हामी बारम्बार नगरपालिकामा यदि हामी सङ्घर्ष गरिरहेको छौँ, पहिले 1 गते पनि, साउनको 1 गते पनि हामी यहाँ आएको थियौँ। त्यस्तै चाहिँ नि आश्वासन उहाँहरूबाट पाइयो, ल तपाईँहरूको चाहिँ नि पीडाको लागि हामीले चाहिँ केही गर्नुपर्छ, नगरपालिकाले गर्नेछ, हाम्रो न्यायिक समितिले चाहिँ नि हामीलाई चाहिँ नि तपाईँहरूलाई चाहिँ राहत दिनेछ भनेर त्यत्तिकै मनाएर पठाउनु भयो। फेरि त्यो काम नभएपछि हामी साउनको 8 गते फेरि चाहिँ नि हामी पत्र लिएर आयौँ, पत्र बुझायौँ। पत्र बुझाएपछि उहाँहरूले भन्नु यो पत्र तपाईँहरूले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि हामी जान्छ, हामी कुनै एउटा चाहिँ यसको छानबिन समिति बनाउँछौँ। छानबिन समिति बनाएपछि तपाईँहरूको चाहिँ नि पीडितहरूको न्यायको लागि हामीले उहाँहरूको प्रपर्टी रोका गर्ने विषयमा हामी कहाँ कहाँ जानुपर्छ हामी गर्छौँ भनेर चाहिँ यसरी चाहिँ हामीलाई भन्नुभएको थियो। तर अहिलेसम्म पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो विषयमा अल्मलाइरहेको कुरा चाहिँ अल्मलाइरहेको छ। र यो किन यसरी गरियो भनेर हामी चाहिँ नि मेयर र उपमेयर हाम्रो यहाँको चाहिँ नि माता पिता समानको मान्छेहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँबाट हामीलाई ठुलो आशा छ उहाँले न्याय दिनुहुन्छ भनेर। तर उहाँको न्याय खोज्ने क्रममा आज हामी तडपिरहेको छौँ। पानी यस्तो रुझेर पनि यहाँ आइरहेको छौँ, तर उहाँहरू आफ्नो कार्यक्रम उहाँ कहाँ विद्यालयमा जानुभएको छ भन्ने कुरा, उहाँहरूको कार्यक्रममा जानु भएको छ भन्ने कुरा थाहा भएको छ। त्यसैले हामी वेटिङ गर्छौँ, हामी पर्खाइमा छौँ, उहाँहरू आइदिनुहुन्छ र हाम्रो पीडितहरूको बारेमा सम्बोधन गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास हामीले राखेको छौँ। र हामी धेरैभन्दा धेरै बराहले चाहिँ सारा बचतकर्ताहरूको लगभग चाहिँ नि 7 अरबभन्दा माथिको पैसा चाहिँ नि खाइदिएको छ। धरानको साँच्चै भन्ने हो भने 3-4 वर्षको बजेट हुन सक्दछ। आज त्यति पैसा डुबेको कारण धरानको अर्थतन्त्र पनि डमाडोल भएको हामी जानकारी गराउँछौँ। किनभने यस्तो अवस्थामा यो एकदम यस्तो परिस्थितिमा सोझै नगरपालिकाको स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ सोझै हाम्रो धरानी जनताको पैसा चाहिँ नि, धरानी जनताको पैसा चाहिँ नि बराहले लुटिरहेको छ। यसको छानबिन गर्नुपर्छ, यो खोज तलास गर्नुपर्छ, यसको प्रपर्टी रोका गर्नुपर्छ भन्नुपर्ने ठाउँमा हामीलाई अहिलेसम्म नगरपालिकाले हामीलाई अल्मलाइरहेको छ। त्यसैले आज हामी जागरुक भएर आएको छौँ। हामीले आजको डिसिजन उहाँहरू आएर हामीलाई चाहिँ हाम्रो पीडाको, हामी पीडितहरूको हाम्रो पीडादेखि के सम्बोधन गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तर हामी उहाँको जवाब नलिकन हामी यहाँबाट चाहिँ हामी जान सक्दैनौँ भन्ने हामी यहाँ चाहन्छौँ।